अध्यक्ष वरिष्ठ सङ्गीतकार अशोक राईद्वारा संयोजनमा तयार गरिएका विभिन्न करिब 2 दर्जनवटा साङ्गीतिक प्रस्तुतिले यहाँहरूलाई हामी पूर्व मेचीदेखि पश्चिम महाकाली एउटै थलोमा हामी पुर्याउनेछौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका हाम्रा कला, साहित्य र संस्कृतिको एकै ठाउँमा हामीले यहाँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरू बस्दिनु हुनेछ भन्ने पनि मैले आग्रह र अपेक्षा गर्दै कार्यक्रमको पछाडितिर गेटमा तपाईँहरूले अलिकति भिडभाड गरिरहनु भएको छ भने यसै पनि नेकपा एमालेसँग जोडिएका कार्यकर्ता तथा नेताहरू अनुशासित पनि छन्, संयम पनि छन् भन्ने कुरा राष्ट्रलाई मात्र नभएर हामी विश्वलाई पनि जानकारी छ। यसको परिचय दिनको लागि पनि गेटमा तपाईँहरू तितर बितर भएर रहनु भएको छ भने अगाडि रहेका कुर्सीहरूमा आएर बसिदिनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो एमाले धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू आराम गरेर।
क्षितिजबाट घुम्टो खोलेर, क्षितिजबाट घुम्टो खोलेर, क्षितिजबाट घुम्टो खोलेर।
क्षितिजबाट घुम्टो ओढेर यो सुन्दर प्रस्तुतिको लागि म प्रिय कमरेडहरूसँग एकपटक जोरदार तालीको अपेक्षा गर्न चाहन्छु। हामी भक्तपुरको यो सल्लाहघारीमा छौँ, अर्थात् भात गाउँमा छौँ। 46 वर्ग माइलको भूगोलमा फैलिएको यो भक्तपुर यो देशको सबैभन्दा सानो जिल्ला हो।
हेलो,
यहाँलाई खुसीको कुरा सेयर गर्न मन लाग्यो कि समुद्र सतहबाट जम्मा 1331 मिटरको उचाइमा छ। हाम्रा अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डहरूमा खेलुन्, आज एनपिएलको फाइनल त्यहीँ हुँदैछ। हामीले सुरुङ मार्गहरू हेऱ्यौँ, 4 लेन 6 लेनका यस्ता समग्र बाटोहरूको अनुभव गऱ्यौँ। कतिले अनुभव गर्नुभयो, गर्ने जति कमरेडहरूले एकछिन जोरदार ताली बजाइदिनुहोस्। मैले यहाँहरूको बिचमा धेरै समय लिँदिनँ, हामीसँग समय धेरै कम छ। अब हामी जनवादी गीतलाई अहिलेको मोडर्न बाजाहरूको साथमा यहाँहरूको बिचमा आजको कार्यक्रम प्रस्तुत गर्न खोजिराखेका छौँ। किबोर्डमा हुनुहुन्छ शिलाबहादुर मोक्तान, स्याक्सोफोनमा हुनुहुन्छ मनोहर सुनाम, सारङ्गीमा भरत नेपाली, मादलमा पोषण घरती, क्याजनमा भरत बुढाथोकी, ड्रमरमा विजय बराल, बेस गिटारमा देव राई, बाँसुरीमा गोपाल देव घतानी, लिड गिटारमा सञ्जीव सुब्बा, टुङ्नामा छेवान तेन्जिङ लामा, सारङ्गीमा सूर्य मगर, रिदम गिटारमा प्रभात लामा, मादलमा पोषण घरती।
स्टेजसम्म आउने व्यवस्थाका लागि सहजीकरण गरिदिनु हुनका निमित्त हामीले अनुरोध गरिरहेका छौँ र तपाईँ स्वयंसेवकहरूलाई निर्देशित गरिन्छ। केन्द्रीय नेता कमरेडहरूको सिट प्लान आफ्नो प्रोटोकलको आधारमा व्यवस्था गरिएको छ। स्थायी कमिटीका सबै कमरेडहरूलाई मञ्चको बीच भागमा व्यवस्था गरिएको छ भने सबै केन्द्रीय कमिटी निकाय र सल्लाहकारका कमरेडहरूलाई धन्यवाद।
ऊ त्यहाँ खाली छ कि लिएर आउन तिनवटा चेयर गएर।
क्षितिजबाट
यहाँ।
घुम्टो खोलेर,
शक्ति जुर्मुराएर उठ। अब देश निर्माण गर्ने बेला भो, देशका सिमानाहरू रक्षा गर्ने बेला भो। राष्ट्रिय शक्तिको रूपमा निर्माण भएको युवाहरू आजैदेखि अहिलेदेखि नै उठ्नुपर्छ। यिनै सन्देशमूलक गीत थियो। साजन राईको मिठो आवाजसँगै एकचोटि जोरदार तालीले सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले कति पनि ढिला नगरिकन रामप्रसाद ट्र्याक बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु।
त्योभन्दा अगाडि कार्यक्रममा सहभागी हुन आउनुभएका झाँकी समूहहरूलाई यो दक्षिणतिरको गेटमा पङ्क्तिबद्ध भएर बस्न आग्रह गर्छु।
यता पनि एकचोटि आवाज आउनु पर्यो है।
नाकाबन्दीमा एक भई लड्या हो, चुचे नक्सा जारी गर्या हो, दमौलीमा एक भई लड्या हो, चुचे नक्सा जारी गर्या हो, दमौलीमा एमालेलाई सम्झना गरेमा हुन्थ्यो सधैँ भेट हो, एमालेलाई सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
एकचोटि हात माथि गरौँ है त।
सूर्यलाई हत्केलाले छेक्न नखोज, सूर्यलाई हत्केलाले छेक्न नखोज, एमालेलाई अरूसँग, एमालेलाई अरूसँग झुक्न नखोज, एमालेलाई अरूसँग, एमालेलाई अरूसँग झुक्न नखोज। एमालेको सूर्य झलल, एमालेको सूर्य झलल, एमालेलाई रोक्ने को छ र, एमालेलाई रोक्ने को छ र? हो कि होइन? सूर्यको प्रकाशले हुन्छ देश झलमल, विकास हुन्छ देश बन्छ, हट्नेछ अलमल। हो कि होइन? सूर्यको विकास हुन्छ देश बन्छ, हट्नेछ अलमल। सबैको पहिचान हुने बन्छ सङ्घीयता, सबैको पहिचान हुने बन्छ सङ्घीयता, सबै मिलिजुली बस्ने राष्ट्रिय एकता, सबै मिलिजुली बस्ने राष्ट्रिय एकता। सूर्य झलल, एमालेको सूर्य झलल, एमालेलाई रोक्ने को छ र, एमालेलाई रोक्ने को छ र?
आदरणीय जनसमुदायहरू, किसान महासंघको जुलुस आइरहेको छ, हात हल्लाएर स्वागत गरिदिनु हुन आग्रह छ।
मजदुर किसान सुकुम्बासी गरी खानेलाई माया गर्ने, सबै जाति भाषा धर्म संस्कृतिलाई सम्मान गर्ने। हो कि होइन? मजदुर किसान सुकुम्बासी।
बोलाएका पाहुनाहरू आइपुग्न भ्याउनु भएको छैन।
तर भर्खरै नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव कमरेड विप्लव सी, मैले ठिकै भने जस्तो लाग्छ, उहाँ आइपुग्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। मैले अरू नेताहरूको नाम क्रमशः लिने नै छु। त यी सन्देशहरूसहित अहिले हामी नेकपा एमालेको यो महाधिवेशनमा उपस्थित छौँ। नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्थापनाका 77 गौरवशाली वर्षहरू व्यतीत गरेको छ। हामीलाई गर्व छ हाम्रो इतिहासप्रति। इतिहासका प्रत्येक कालखण्डमा देशभक्तिपूर्ण लडाईँको अग्रपंक्तिमा हामी छौँ। लोकतन्त्रका प्रत्येक आन्दोलनमा छ, सामाजिक न्यायको अगुवाई गरेको छ। देशभक्त सबै नागरिकहरूलाई एक ठाउँमा ल्याउने अभियानको नेतृत्व गरेको छ र अहिले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यका साथ अगाडि बढिरहेको छ। यसै सन्दर्भमा एउटा चुनौतीपूर्ण अवस्थामा यो महाधिवेशन हामीले आयोजना गर्दैछौँ। आजभन्दा ठिक 3 महिना अगाडि यो देशले कहिल्यै कल्पना नगरेको विनाशकारी स्थितिको सामना गर्यो। सन् 1816 पछि नेपालले कहिल्यै युद्ध लड्नु परेन, लडेको छैन सुगौली सन्धिमा हस्ताक्षर गरेपछि। तर भदौ 24 गते काठमाडौँ लगायतका मुख्य सहरी केन्द्रहरूको दृश्य यस्तो थियो, मानौ नेपालमाथि कुनै शक्तिशाली देशले बम वर्षा गरिरहेको छ, विनाश गरिरहेको छ जस्तो गरिकन एउटा अकल्पनीय स्थिति मुलुकमा सिर्जना भयो। जननिर्वाचित सरकार ढल्यो, जनताका प्रतिनिधिहरूको थलो प्रतिनिधि सभा विघटकहरूको शासन कि उनीहरूले खबरदार हाम्रा विरुद्ध बोलाउला, खबरदार हाम्रा विरुद्ध आवाज उठाउला, पुराना पार्टीहरू सकिए, पुराना नेताहरू सकिए, एमाले त अझै समाप्त हो भन्ने त्यो भाष्य निर्माण भएको स्थितिभित्र मलाई गर्व छ, हामीलाई गर्व छ। आजको यो उपस्थितिले भनेको छ नेकपा एमाले छ र नेकपा एमाले निरन्तर अगाडि बढिरहेको छ, बढिरहन्छ। यही सङ्कल्पका साथ देश बनाउनेहरूलाई जय र देश जलाउनेहरूलाई नो भन्ने गरी आज हामी यहाँ उपस्थित भएका छौँ। यो उपस्थितिको निम्ति तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दै अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, माखन यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गन्तव्यका रूपमा अगाडि बढाउने अठोट गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, आज नेपाली जनता महाधिवेशनमा हामीले नवयुवाहरूलाई नेपालको राजनीतिको आधार स्तम्भका रूपमा खडा गर्नका लागि यो महाधिवेशनमा नवयुवाहरूको उल्लेख्य प्रतिनिधित्व गराउने काम गरेका छौँ र हाम्रो बन्द सत्र भोलिदेखि भ्रिकुटी मण्डपमा आरम्भ हुनेछ। हामी बन्द सत्रका माध्यमबाट हामीले हाम्रो पार्टीको नीतिलाई कार्यान्वयन गर्न सक्ने सक्षम र एकताबद्ध नेतृत्व निर्वाचित गर्ने अठोट लिएका छौँ, सङ्कल्प लिएका छौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र सम्पूर्ण पाहुनाहरू जो हाम्रो अधिवेशनको उद्घाटन समारोहमा हामीलाई हौसला दिनका लागि यहाँ उपस्थित हुनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव, नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति लगायत सबै नेता कमरेडहरूलाई म हाम्रो पार्टीको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु।